ह्यान्डल बारै गचा गुचो गइदिएछ। एउटा न एउटा चिज हराइरहेको हुन्छ कि म जहिले यतातिर आयो भने। रगत त निक्लिएन, निक्लियो होला तर मैले याद गरिनँ। ल गाइस, यतिको ट्रेल बनाएको छु। यहाँबाट जम्पको सेक्सन हो कि यो चाहिँ, यहाँबाट सर्ट जम्प गर्ने है, कहाँसम्म पुग्छ। अनि यदि तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ भने now subscribe to my channel. अनि 1K सब्सक्राइबमा चाहिँ मैले तपाईँहरूलाई के गिभ अवे गर्ने वाला छु। सो नमस्ते नि, हेलो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई भिडियो आज कस्तो लाग्छ कमेन्ट गर्नु होला। म चाहिँ अलि माथि आएर तपाईँहरूलाई इन्ट्रो दिइरहेको छु। चप्पल लाउनुको रिजन चाहिँ मेरो जुत्ता अहिले छैन, त्यो भएर चाहिँ अलि मिलिरहेको छैन होइन। सो let's go, अलि माथि जाऊँ भेटौँ होइन। हजुर, तपाईँहरूलाई आजको भिडियो चाहिँ बबालै लाग्नेवाला छ होइन। बस म साइकलिङ गर्दैछु होइन, साइकलको कन्डिसन पनि त्यस्तो राम्रो त छैन। सो जे जस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अगाडि भेटौँ है त, मजा आइरहेछ तर अहिलेसम्म चाहिँ। अनि हेलो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म तपाईँहरूकै साथी ARB Ritesh. So subscribe गर्नुभएको छ भने please now subscribe to my channel. अनि म चाहिँ MTB होइन कि ARB Ritesh है। मैले चाहिँ नयाँ एउटा स्टार्टिङ गर्दैछु, जुन ARB को फुल फर्म के हो त्यो चाहिँ म तपाईँहरूलाई पछि भन्नेछु। मेरो भिडियो चाहिँ 1 लाख सब्सक्राइब पुगेपछि चाहिँ म ARB रितेशको फुल फर्म भन्नेछु है। जुन त्यो हाम्रो MTB जस्तो हुन्छ नि, त्यस्तै ARB को फुल फर्म छ त्यो। सो के हो कस्तो म तपाईँहरूलाई 1 लाख सब्सक्राइबमा भन्छु। अनि यदि तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ भने now subscribe to my channel. अनि 1K सब्सक्राइबमा चाहिँ मैले तपाईँहरूलाई के गिभ अवे गर्ने वाला छु। लाइक मैले लगाएको यो टी सर्ट देख्न सक्नुहुन्छ होइन। अनि लाइक मेरो हेलमेट, सो हेलमेट पनि छ मेरो। सो अघि भिडियोहरूमा देख्नुभयो होला होइन, लुक्स लाइक अमेजिङ छ है हेलमेटको चाहिँ। अनि बाटोमा चाहिँ धेरै त्यो रियाक्सन आइरहेको थियो अनि मेरो यो हेलमेटको चाहिँ होइन। अनि तपाईँहरूलाई नि होप नजिकबाट देख्नुभयो भने चाहिँ मलाई दामी नै देख्छ होला। बालुवाखानी भन्छ धुम्बराईको होइन, त्यहीँ आएको छु। अनि बबाल बबाल सुटहरू गरेँ मैले। अनि स्टोनहरू पनि देखाएँ, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि मेरो इन्स्टामा फलो गर्नु भएको छैन now follow my Insta, link तल राखिदिएको छु। अनि फेसबुक पनि छ मेरो, फेसबुकमा पनि मेरो रिल्सहरू गइरहेको हुन्छ, इन्स्टा फेसबुक दुवैमा। अनि चेकआउट गर्न सक्नुहुनेछ तपाईँहरूले होइन। अनि सो मजा आइरहेछ। आज चाहिँ बिहिबार है, आज बिहिबार हो अनि आज मेरो छुट्टीको दिन। सो मजा आयो। सो तपाईँहरूले पनि इन्जोय गर्नुभयो भन्ने मैले आशा गरेको छु। अनि अलि माथि गएर भेटौँ गाइस। यो त के हो यार, अफै भएन त। यहाँ पनि मैले धेरैचोटि हानेको छु, साइकल दामी नि यहाँ। पुरानो मेमोरिजहरू यति छ कि है। ओ एकछिन रोकिदिउँ है। हो भाइ। सो फाइनली गाइस, म चाहिँ अहिले यो मन्दिरमा आइसकेको छु, जुन धुम्बराई मन्दिर भन्छ यसलाई। कुदाउँ कि भनेर यतातिर आएको होइन। यहाँ मैले के कुरा गरेको होइन, उहाँहरूले चाहिँ मलाई साइकलमा कुदा भन्नुभयो कि यहाँ। अनि त्यही भएर चाहिँ मैले साइकल कुदाइनँ यहाँ। सरी, माथि नै गएर हामीहरू साइकल कुदाउनु पर्ने हुन्छ है। के होइन, यस्तो सिँढीमा साइकल चलाए पनि फेरि पछि दामी हुन्छ नि त, त्यही भएर इम्प्रुभ धेरै भएको छ। सो तर अहिले मौसम त्यस्तै भएर होला, दुबोहरू हेर्नु कस्तो पहेँलो भएको थियो। मैले फर्स्ट राइड हो कि यो साइकलमा चाहिँ। सही हो, सही हो, खतरा खतरा।
दाइहरू बिहान बिहान मर्निङ वक आउनुभयो कि के आउनुभयो, साइक्लिङ गर्दै जानु भएको रहेछ है। दामी ल, म पनि गइदिउँ अगाडि। पुरानो भिडियो हेर्नु भएको छैन भने चेकआउट गर्न सक्नुहुनेछ। जुन त्यतिखेर बनाउँदै थियो कि बनि त सकेको थियो, तर त्यस्तो प्रोपरली बनाएको थिएन जुन अहिले मेन्टेन भइरहेको छ होइन। सो खुसी लाग्यो। म त साइकलमै आएको छु, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि हेलमेट चाहिँ सेफ्टी अलि माथि गएर भेटाउनु। हेर्नु त यस्तो उकालो छ मान्छेहरू, हेर्दासम्म जस्तो देखिन्छ होइन। दामी सनसाइन देखिरह। गुठी ये के आयो रे भाइ, मंजिल तक आ गया, मंजिल तक आ गया। देखिए नजारा, सही है। कस्तो शान्त वातावरण छ है। फोहोरको डङ्गर पनि रहेछ। इधर चल भाइ, इधर चल। साइडमा जानु पऱ्यो, सर तलसम्म जान्छ है त। Let's go. ठिक राखिसकेँ। अब चाहिँ गोप्रो एङ्गल हेर्नु है त। किन हात कामा एकैचोटि गोप्रो एङ्गलमा भेटाउँदा यसमा है यत्तिकै एङ्गल है। ल जस्तो चाहिँ हुन्छ हेर्नु होला। मलाई angle no idea. Cinematic video कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। हल्लिरह होला अलिअलि। एङ्गल चाहिँ मलाई अझै पनि प्रपरली मिलेको छैन कि, एकछिन तल गएर हेर्नु पऱ्यो है त। कस्तो लाग्छ थाहा छैन। ल गाइस, जस्तो आउँछ त्यस्तो देखाउँछु। एङ्गल राम्रो छ छैन मलाई केही थाहा छैन है। Let's go. उहु ओ माइला भाँच्यो क्या, सिट भाँच्यो, सिट भाँच्यो के भयो यार, प्याट्ट त आवाज आयो, सरेको चाहिँ रहेछ, भाँच्यो भनेर त एकछिन। खतरा जम्प रहेछ नि त यार यहाँ, साँच्ची। फेरि हान्नु पऱ्यो यार एकचोटि। जम्प त खतरा रहेछ त यहाँ। हो let's go man. यहाँबाट उडाएको मैले यहाँ जम्प आएछ कि देख्न सक्नुहुन्छ, यहाँबाट हाने मैले। Seriously man. बिहान बिहानको मौसम यस्तो छ। सो अहिले टाइम भन्नुपर्दा एक्ज्याक्ट 8 बज्न लाग्यो, 7:56 भएको छ होइन। साइकल त्यहाँ छ होइन, थोरै सिनेमेटिक हेर्नु कोही भइदियो हुन्थ्यो क्या। सो म्यान यस्तै हो एक्लो जिन्दगी भएपछि है। मसँग चाहिँ अहिले राइडिङमा कोही पनि छैन, एक्लै हो। सो अहिले चाहिँ म एक्लै छु होइन, यसो होल्ड गरिदिनु भन्ने कोही मान्छे पनि छैनन्, त्यो भएर चाहिँ गाह्रो लाग्छ यार, के भन्नु अब होइन। यो चाहिँ के हो यार, कागै काग छ त यहाँ। सायद त्यहाँ फोहोर सोहोर केही होला, त्यो भएर पनि हुन्छ कि मर्निङ टाइम भएर पनि होला, खेलिरहेको हुनसक्छ होइन। Let's go. यहाँ यसरी एङ्गल मिलाएर राख्नु पऱ्यो होइन। गाइस गइदिउँ फेरि नेक्स्ट सर्ट है त। योपालि हेलमेट लाएर गरौँ कि नलाएर गरौँ?
होइन, सेफ्टी हो नि, सेफ्टी भनेको सेफ्टी हो नि। सो let's go. मेरो सिट अलिक लुलो भएछ होइन guys, no problem, let's go. उड्न चाहिँ उडेँ है, मेरो त अनब्यालेन्स भइदिइरहने। Let's see. Right, कडा गइदिइरह नि त। फोन कसरी देखाउँ तपाईँहरूलाई होइन, धुलै धुलो भएको छ कि फोन त। हेरौँ है भिडियो कस्तो आएको छ, let's see, राम्रै आइरह होला। यो चाहिँ बालुवाखानी भन्छ कि यो ठाउँलाई। हाइट हल्का हल्का ढुङ्गा सुङ्गा राखेर होइन कडकदार बनाउनु पऱ्यो। अनि तपाईँहरूलाई देखाउँछु लास्ट जम्प है। अब यो लास्ट एन्ड फाइनल जम्प हो होइन। अनि त्यहाँदेखि म माथितिर जान्छु ट्रेलतिर। सो यस्तो छ है। ल गाइस, यतिको ट्रेल बनाएको छु। यहाँबाट जम्पको सेक्सन हो कि यो चाहिँ, यहाँबाट सर्ट जम्प गर्ने है, कहाँसम्म पुग्छ। अनि मेरो हेलमेट यहाँ छ। अब चाहिँ जम्प दामी जान्छ भन्ने आशा गरेको छु। गाइस यो चाहिँ लास्ट एन्ड फाइनल जम्प हो होइन। सो यो पछि म हान्दिनँ होला। Let's see, हेरौँ कस्तो देखिन्छ। होप फर बेस्ट होइन। धन्न गएको भने गाइस म अघि त्यो चिप्लेको थिएँ नि, त्यो मिस्टेकली भयो त्यस्तो स्टन होइन, म जानी जानी गरेँ होइन, तर दामी आएको थिएँ है। ब्याग पनि लाउनु पर्थ्यो यार अघि चाहिँ अलिक बिग्रियो। अब त्यसमा हेर्नु के हुन्छ। लड्यो यार म त। सेक्सन त बनाएँ, कसो आयो थाहा भएन है। योपालि जम्प राम्रो गएन है, अलिक कन्फिडेन्ट भएन कि म कुन सेक्सनले भन्दाखेरि है, जुन तपाईँको छ नि, यहाँबाट जम्प गर्छु भनेको म यहीँबाट ल्यान्ड गरेँ गर्ने चाहिँ यहाँ खाल्टो छ कि, यस्तो हेर्नु त बिचमा खाल्टो छ, त्यो भएर चाहिँ मैले त्यो जम्प राम्रोसँग गर्नै सकिनँ क्या। सो आँटै आएन, नेक्स्ट टाइम राम्रो गर्नु पर्ला। अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब म यहाँ एकछिन प्र्याक्टिस गर्छु, अनि त्यहाँपछि सिधै म माथि तारेभिरको ट्रेलमा जान्छु होइन। कस्तो हुन्छ जे हुन्छ त्यस्तो देखाउनु कोसिस गर्नेछु। सो होप फर the best होइन, मैले दिन सकेँ सकिनँ तपाईँहरू आफै कमेन्ट गर्नु होला। यति भन्दै माथि गएर भेटौँ है त। सो यो भिडियो चाहिँ लामो भयो भने चाहिँ म नेक्स्ट भिडियोमा भेट्न सक्छु होइन। यदि लामो भएन भने चाहिँ यही भिडियोमा म एड गरेर राखिदिन्छु। अनि कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला गाइस तपाईँहरूलाई मेरो भिडियो होइन। अवश्य दामी दामी साइक्लिङको भिडियो हाल्ने कोसिस गर्नेछु। अनि यो साइकल चाहिँ मेरो होइन, यो चाहिँ प्यान कस्टमको साइकल हो। अनि प्यान कस्टममा गएर तपाईँहरूले साइकल लिन पनि सक्नुहुनेछ। अनि त्यहाँ चाहिँ तपाईँहरूलाई धेरै अफरहरू चलिरहेको छ, सस्तो सस्तोमा साइकलहरू आएको छ होइन। अनि सेकेन्ड ह्यान्ड साइकल पनि पाउँछ त्यहाँ चाहिँ, तपाईँ गएर त्यहाँ एकचोटि गएर चेकआउट गर्न सक्नुहुन्छ प्यान बाइकमा। अनि मेरो साइकल जाइन्ट र प्यान कस्टम साइकल थियो, त्यो प्यान कस्टम साइकल चाहिँ मैले प्यान बाइकलाई दिइसकेँ। अनि त्यसपछि जाइन्ट साइकल बनाउनु दिएको छु। जाइन्ट साइकल चाहिँ यस्तो कडा बनेको छ होइन, तपाईँ देख्नुभयो भने मन परेन नै भन्नु कि मलाई होइन गाइस, यस्तो दामी बनाएको छ मेरो साइकल। अनि के के फेरेको छु, के मोडिफाई गरेको छु तपाईँलाई म पछि नै देखाउने छु। अनि कति कस्ट लागेको छ त्यो पनि भनिदिन्छु। साइकलको आधी आधी पैसा जुन मैले नयाँ साइकल किन्दाखेरि त्यो कस्ट लागेको थियो नि, मेरो जाइन्ट साइकलको चाहिँ 75 पर्छ होइन नयाँमा चाहिँ, जुन मैले चलाइरहेको साइकल। अब त्यसमा एड सोच्नुहोस् न, आधी जति पैसा चाहिँ नयाँ साइकल किन्नुको आधी जति पैसा चाहिँ त्यो साइकलमा लागेको छ क्या। अनि त्यो भएर चाहिँ कति के कस्तो लागेको छ तपाईँहरूलाई म पछि भन्नेवाला छु। अनि हल्का त्यहाँ गएर स्टन्टहरू हल्का हल्का सिक्छु होइन, अनि त्यसपछि माथि गएर भेट्नुपर्छ है त गाइस। दामी मजा आइरहेको छ यार। त्यसै आफ्नो तर्फबाट बेस्ट चाहिँ दिन सकिरहेको छैन होइन। रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक साइकल मेरो होइन नि त, साइकल चाहिँ कम्पनीको हो, भन्नाले प्यान बाइकको साइकल हो। अनि त्यो भएर चाहिँ मैले भन्नाले प्यान बाइकको भयो भने मेरो साइकल त्यहाँ बनाउनु दिएर चाहिँ यो साइकल चाहिँ चला भनेर दिएको साइकल हो। आज चाहिँ मैले फर्स्टचोटि यसरी राइडमा ल्याएर आएको हो नि त यो साइकल। अनि त्यो भएर मैले त्यस्तो नराम्रो कन्डिसनमा चाहिँ चलाएको छैन, अल एभ्रिथिङ is good छ। अनि मैले अलिकति त्यहाँ स्टन्ट गरेको चाहिँ त्यो अघिको बेला उडाएको हो कि मैले जम्प मात्र हानेको, अरू केही गरेको छैन। अनि हल्का फुल्का बिग्रियो भने त बनाइहालिन्छ होइन, त्यो कुरामा केही छैन। अब चाहिँ म साइकलमा चाहिँ मेन्टेन गर्ने कुराहरू चाहिँ सिक्नु पऱ्यो क्या। त्यो कुरा चाहिँ मेरो एकदमै नाजुर छ होइन। जस्तो जे भयो नि साइकल बनाउने, साइकल बनाउने यताउति मेन्टेन गर्ने कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्ने मैले त्यो रियलाइज गरेको छु कि आफूले। एकैचोटि कष्ट उठ्छ नि त, अनि त्यो भएर हुन्छ भने चाहिँ मलाई चाहिँ एकदमै बवालै मजा आएको छ होइन। सो साइकल देख्न सक्नुहुन्छ, फेरि साइकलभन्दा पनि कडा फेरि हेलमेट छ नि होइन। Racing, this is my helmet. And so बवालै चाहिँ हेलमेट छ होइन। बाटोमा कतिजना मान्छे रियाक्सन कडा आएको थियो कि साइकल चाहिँ यस्तो चलाएको छ, अनि हेलमेट चाहिँ हेर्दैखेरि मेरो आँखा जाने खालको हेलमेट छ नि त, अनि त्यो भएर चाहिँ रियाक्सन चाहिँ कडा आएको थियो क्या। उनी माथि रिसोर्ट रहेछ, ओ खतरा, मैले यादै गरेको थिइनँ यार, दामी रिसोर्ट रहेछ। एक दिन जानुपर्छ त्यहाँ, फिक्स जानुपर्छ। कि यो साइडबाट गइदिउँ गाइस, यहाँबाट सिधै माथि गयो भने चाहिँ तपाईँको त्यो ट्रेलमा पुग्छ क्या, त्यहाँबाट माथि तारेभिर जान फेरि सही मजा आउँछ नि यहाँबाट गयो भने चाहिँ। जुन यो बाटो छ नि, यो बाटोबाट माथि जान सकियो भने त्यहाँ ट्रेल फेरि अक्खा छ कि अक्खा। यो बाटो जाउँ कि यो बाटो जाउँ, कन्फ्युजन भइरहेको छु। सो ल हल्का यहाँ म प्र्याक्टिस गर्छु होइन, अनि त्यसपछि भेट्छु है त तपाईँहरूलाई एकैचोटि गोप्रो एङ्गलमा। अनि या मेरो इन्स्टामा गएर चाहिँ हजुरले चेकआउट गर्न सक्नुहुन्छ मेरो रिल्स बबाल बबाल बनेको छ, अनि फोटोहरू पनि कडा कडा आएको छ होइन। सो चेकआउट गर्न सक्नुहुनेछ। अनि दामी भयो, मजा आइरहेको छ। जस यहाँ यसरी प्र्याक्टिस गर्न मैले धेरै पछि गरिरहेको यसरी साइक्लिङ भ्लग पनि अब लगभग 3-4 महिनापछि आयो होला कि। बनाउनु त मैले बनाइरहेको छु, तर त्यसरी प्रपरली म साइक्लिङै जान्छु भनेर चाहिँ बनाएको भिडियो छैन। एउटा थियो योभन्दा अगाडिको भिडियो होइन, जुन तपाईँले हिजो भर्खर हेर्नुभयो। यो चाहिँ भिडियो ठ्याक्कै मेरो त्यो भिडियो हालेको 2 दिनपछि यो भिडियो मेरो आउँछ। अनि त्यसपछि के भन्न लाग्यो मैले बिर्सेँ। अनि प्रोपरली चाहिँ मैले त्यसरी भिडियो बनाएको चाहिँ छैन, त्यहाँ बनाएको थिएँ त्यो भिडियो पनि बिग्रिहाल्यो। सो यो भिडियो चाहिँ होप फर तपाईँहरूलाई राम्रो लाग्नेछ भनेर मैले आशा गरेको छु। अनि यदि राम्रो लाग्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, सपोर्ट देखाइदिनुहोस् होइन। म पनि के गर्छु भनेर त युट्युब च्यानल खोलेको होला नि होइन, त्यो भएर प्लिज सपोर्ट मी। अनि त्यही नै गाइस, चाँडै आउँदैछ मेरो साइकल। लुक्स नै मेरो कडा हुनेवाला छ कि साइकलको चाहिँ। लाइक म यति चाहिँ भनिदिन्छु कि मेरो साइकलमा जुन एक दुईवटा सामान हालेको छु त्यो प्रायः कसैले हालेको छैन होला होइन। अनि त्यो सामानले गरेर पनि मान्छेहरू मेरो साइकलमा चाहिँ एट्र्याक्सन चाहिँ अलि धेरै नै बढ्छ भन्ने मैले त्यो सोचेको छु, आफूले रियलाइज गर्न खोजेको छु होइन। भन्नाले रियलाइज गर्न खोजेको छु भन्दाखेरि मलाई बोल्दाखेरि कस्तो कस्तो भइरहेछ, त्यस्तो हुन्छ होला, किनकि प्रायः कमैले हालेको हुन्छ नि त त्यो साइकलको। नर्मली हाल्नु पनि पर्दैन, तर मैले हालिरहेको छु कि त्यो। अनि त्यो भएर चाहिँ हेर्दाखेरि चाहिँ मान्छेको आँखा जाने चिज हो त्यो चाहिँ होइन। पछि ल्याइसकेपछि म तपाईँलाई देखाउने छु। अनि सरप्राइजिङ टाइपको चाहिँ अब हुनु पऱ्यो कि होइन। अनि भ्लगिङ पनि दामी हुन्छ भनेर मैले आशा गरेको छु। सो ल गाइस, एकछिन म स्टन्टहरू सिक्छु, अनि त्यसपछि एकैचोटि माथि भेटौँला है त। तपाईँलाई कस्तो लाग्यो भिडियोहरू कमेन्ट गर्न सक्नुहुनेछ। अनि होप फर the best होइन, राम्रो भएर होला भिडियो। अनि एकछिन यो एउटा टोपी छ होइन, टोपी चेन्ज गरिदिन्छु। मोबाइल कहाँ राख्यो भनेर सोच्नुभयो होला। सो मोबाइल हेलमेटको त्यसमा चाहिँ होल्डर अड्काएर राखेको छु कि मैले। यो guys, this is my star. Yeah, त्यहाँबाट आएँ होइन, भिडियो खिच्न बिर्सेछु, क्लिक भयो होला भने झन्। Let's go man. Yeah. I got it. I got it, man. I'm success. Whoa. कस्तो आयो थाहा छैन भिडियो, तर त्यहाँबाट आयो है। This is my bicycle and helmet. यहाँबाट चाहिँ मैले भिडियो सुट गरेको थिएँ, यसको भित्र राखेँ यसरी अट्काएर यहाँबाट भिडियो गरेको थिएँ कि। अब चाहिँ निक्लिनु पर्ने हुन्छ यहाँबाट होइन। कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब माथितिर जाऊँ भनेको, अब हेरौँ कस्तो हुन्छ, जाने त रहर छ। सो let's see, पुग्छु होला म माथितिर, त्यता नगए पनि यता तलतिर गोकर्ण साइडतिर जानु पर्ला। अनि गोकर्ण त्यो के थियो यार, नाम बिर्सिरहेँ मैले, जस्तै साइडमा दामी। रिल्स पछाडि के के हुन्छ यसरी ढुङ्गा उचालेर त्यहाँ लानुपर्ने हुन्छ है, त्यसलाई राख्ने अनि बल्ल बन्छ फुटेज। सो त्यो उता राखेको छु अनि त्यसपछि भेट्छु है तपाईँहरूलाई। चाहिँ निक्लिनु पर्ने हुन्छ होइन। सो तपाईँहरूलाई आजको भिडियो होप राम्रो लाग्यो होला, सो सब्सक्राइब गरेर जानु होला है। ल गाइस, म यहाँबाट निक्लिन लागेको छु। मेरो चार्ज पनि एकदमै कम भइसकेको छ होइन, साइकल यहाँ छ मेरो, चार्ज एकदमै कम भयो कि अब चाहिँ धेरै लामो भिडियो बनाउन सक्दिनँ होला होइन। सो जति आउँछ त्यहीसम्म हेर्नु होला, इन्जोय गर्नु होला भन्दै के त छुटेको छैन नि, छैन। धेरै बेर बस्छु यार, 9 बजिसक्यो, 9:15 भयो क्या, म यहाँ आएको बिहानै हो। देख्नुभयो नि विली चाहिँ हान्न चाहिँ हान्छु कि, तर पर्फेक्टली छैन, पर्फेक्ट छैन कि मेरो विली। सो सिटले मलाई धोका दिइरहेको छ, सायद म माथि आज ट्रेल हान्दिनँ होला। बालुवाले कि कस्तो आएको छ एङ्गल मलाई थाहा छैन है। यो सिटले अलि धोका दिइरहेछ, लुज भएछ कि। अघि मैले जम्प गरेँ नि त, फेरि एउटा जम्प हान्छु अनि जान्छु। ल त let's go jump in the city. ओइ जान चाहिँ गयो, हेलमेटै तल आइदिरहेँ, आएको छ गोप्रोमा कडा आइदिरहेँ। मजा आयो है, मजा आयो।
लास्ट उकालो छ। सास फुलेर आयो। आज त हल्ला छैन होला नि भिडियो। हैट, भिडियो कस्तो आएछ के आएछ केही थाहा छैन है मलाई। चल्दिउँ, पछि आउनु पर्ला पारिबाट ट्रेनमा। आज रोडै रोड जान्छु, सिधै म त्यहाँ पुग्छु। अनि कस्तो नामै बिर्सिन्छु कि धेरै नआएर होला। बुलपानीको चाहिँ एकचोटि राइड हुन्छ है गाइस। ल यहाँ त सही बनेछ नि त, खतरा। भिडियोको कस्तो आएको मलाई आज पनि थाहा छैन है, नो आइडिया। सो मजा आइरहेको छ। सिटले ढोका दिएर हो कि म माथि जानु पाएन। स्पिड त म फुल हान्छु नि, आवाज आइरहेछ है। सो यो टुरिङ बाइक है, मलाई नि वान डे कहिले आउला थाहा छैन, तर आउँछ आउँछ। युट्युबबाटै नहोला तर के गर्नु, बिजनेसबाट त ल्याउँछु नि त म। कुल स्पिड है गाइस। यो मेकानिकल ब्रेक हो नि त, डर लाग्छ कि धेरै फुल स्पिड चलाउँदा नि। वो नाइस भ्यू। कर्नरिङ हो कि यो चाहिँ। सिटले लास्ट धोका दिइरहेछ यार गाइस मलाई एकदमै। हो भाइ, अब उकालो चढ्नु पर्ने, उकालो हो हैट, उकालो पनि पेलिदिन्छु नि त यहाँ फेरि। ठाउँ बवाल छ। हेलमेटमा राखेर सर्ट खिच्छु है त, यता माथिबाट आएको कस्तो देख्छ, लुक एट this, हेरौँ है कस्तो देखिन्छ। नै हो टायर।
ह्यान्डल बारै गचक गुचु गइदिएछ ल, लुज भइदिइहाल्यो नि। सो अब म धेरै रिस्क लिन चाहदिनँ, जतिसुकै सिकिहाल्यो तपाईँहरूले देखिहाल्नुभयो। हेलमेट आएको छ मेरो। सो कस्तो लाग्यो कमेन्ट गर्नु होला है आजको video. So thank you so much for watching this video. Next video मेरोबाट छ, टिल then bye bye. Hope तपाईँहरूलाई मन पऱ्यो होला अनि सब्सक्राइब गरेर जानु होला है त। बवाल मजा आयो यार आज, तर जेसुकै भन्नु होइन मजा चाहिँ छुट्टै आयो कि है। गाइस चार्ज पनि सिधेला सिधेला जस्तो भइसक्यो अनि फोटोसोटो खिचिसकेको छु। अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला भिडियो होइन। सो मलाई चाहिँ एकदमै मजा आयो अनि धेरै आफ्टर लङ टाइम ब्याक चाहिँ मैले यसरी साइक्लिङ गरेर यसरी भिडियो बनाएर हालिरहेको छु। जुन अस्तिको पनि बनाएको थिएँ तर त्यो भिडियो बिग्रियो क्या हल्लिएर, यो पालिको चाहिँ बिग्रेको छ। बेला बेलामा फुटेजहरू चेक गरिरहेको छु भिडियोहरू होइन बाटोमा, अनि त्यो भएर चाहिँ जे होस् राम्रो भएको छ अनि तपाईँहरूलाई पनि मन परिरहेको छ भने मैले आशा गरेको छु। So enjoy this video guys अनि सपोर्ट गर्नु होला। Now subscribe this channel है त। हेलमेट भइदिरहेको गाइस मेरो यहाँ रातै भएको छ, रगत त निक्लिएन, निक्लियो होला तर मैले याद गरिनँ। लास्ट दुखिरहेको छ क्या, जुन यहाँ देख्नुपर्छ नि पल जस्तो। गाइस अब चाहिँ म जान लाग्यो, मैले चाहिँ हेलमेट सेलमेट लगाइसकेँ। अनि मेरो चाहिँ चुना लाग्यो कि आज, के भन्दाखेरि अहिले भन्छु म तपाईँहरूलाई। यसरी जाने अब मेरो एउटा त्यो थियो कि चाबी भन्नाले रिमोट थियो होइन, सेल्फी स्टिकको चाहिँ रिमोटै कता खसाइ खसायो गाइस। मैले त रिमोट कहाँ खसालेँ क्या यसो हेर्नु पऱ्यो। अब मलाई जहाँसम्म लाग्छ अघि यहाँ उकालोमा मैले ड्रप गरेको थिएँ नि, हो त्यहाँ खसेँ जस्तो लागिरहेको, त्यहाँ छ भने छ, छैन भने चाहिँ म सिधै यहीँबाट घर जान्छु। माथिसम्म त थियो होइन, मलाई याद छ। हो यहाँ के खस्यो भने यहाँ हो, न यहाँ छैन, भयो यहीँ हो, नत्र यहाँ सेट भइहाल्यो नि। त्यो केही छैन। अब अर्को एउटा त्यो किन्नु पर्ला होइन। सेल्फी स्टिक त भयो तर रिमोटै भएन कि, खस्यो भने त यतै खस्नुपर्ने हो। सो यार गाइज मैले सेट एक न एउटा न एउटा चिज हराइरहेको हुन्छ कि म जहिले यतातिर आयो भने के हरायो हरायो भने त्यो अघि एउटा थियो कि मेरो, केही छैन। ल गाइस इन्जोय गर्नुहोस् भिडियो जति देख्नुहुन्छ होइन। अब मेरो ह्यान्डल बार पनि पुरै लुज भइसकेको छ, सो देख्न सक्नुहुन्छ होइन। अब स्लो हुन्छ होला अघिको भन्दा राइड चाहिँ। सो जम्प चार्ज चाहिँ एकदमै लो भइसकेको छ गाइस होइन। जहाँसम्म टिक्छ त्यहाँसम्म चलाउँछु, त्यहाँदेखि सम्झिनु होला कि चार्ज सिद्धो भनेर होइन। आज हराएँ यार, सोचेकै थिइनँ मैले, केही न केही त हराइरहन्छ कि म जहिले आएको बेला यहाँ। हाइट यार सेल्फी स्टिकको रिमोटै हराइदिइरहने। अघिको भन्दा राइड स्लो हुनेवाला छ गाइस, किनकि मेरो हावा टाइट भइसक्यो एक त, अर्को भनेको चाहिँ ह्यान्डल बार अलि लुज छ कि। अघि लडेँ नि म रिलमा हेर्नु होला हजुरले, त्यो ह्यान्डल बार लुज भएर हो। दुई तिनवटा चिजहरू लुज भएछ, लुज भइरहेको छ कि, एउटा सिट एउटा ह्यान्डल बार, धेरै नै पेले जस्तो छ मैले आइरहेछ नि। दामी यार। ल यहीँ रहेछ कि केटाहरूले माथि चुलेर क्या हेरेको यार त्यो कुकुरले मलाई टोक्छ कि जस्तो लाग्थ्यो। धन्न एङ्गल यतिको ठिकै रहेछ होला नि गाइस, मैले पनि याद गरेको छैन क्या। अलि माथि गएर भेटौँ गाइस उकालोमा। सोच्नु भइदियो यार साइकल ह्यान्डल बार हेर्नु न, लास्ट उकालो छ क्या, हेर्दा चाहिँ सम्म देखिन्छ। ओ भाइ के हो यो घर त, दुलो दुलो छ त, किसने पार दिया यसको दुलो। हल्का कुदाउँ न होइन। ल त guys, speed speed let's go. यत्तिकै हुनु पऱ्यो कि मजा बसेको भयो राइड गर्न पनि सही देखाएको छ है। तर अलि मौसम चाहिँ अलिक क्लियर छैन, नत्र दामी देख्थेँ यहाँको भ्यू पोइन्ट। मेरो चाहिँ लास्ट डेस्टिनेसन यहीँ तलसम्म हुन्छ, त्यहाँदेखि चाहिँ म उकालो छ नि तल, त्यहाँदेखि चाहिँ म भिडियो बनाउँदिनँ होला गाइस। जम्मा मेरो चार्ज 20% भयो है। सो भिडियो आज चाहिँ भिडियो बवाल बनाएको छ है, जेसुकै होस् कडा बनाएको छु भिडियो। बिहान 7 बजे आइपुगेको थिएँ म यहाँ धुम्बराई, अहिले 10:30 भइसक्यो, घर पुग्दा 11 बज्छ होला होइन। एकछिन उता बसेर चिया र बिस्कुट खान्छु अनि त्यहाँदेखि निक्लिनु पर्ला। ल गाइस आजको लागि ए के हो यस्तो हैट, भ्यू चाहिँ त्यस्तो राम्रो चाहिँ छैन। दाइ चिया हुन्छ है, एउटा चिया गरिदिनु न है।
चिसो त सुरु भएको छैन, पुरै हुस्सुला जस्तो भएर रहेछ क्या। आया मजा आयो तर गाइज आज छुट्टीको दिन पैसा वसुल भनेर भन्छ नि, त्यस्तै भइदिरहेको कि राइड वसुल। गाई त चिया खाऊँ अनि त्यसपछि चार्ज भयो भने चाहिँ म भिडियो नै गरेर जानेछु, चार्ज भएन भने चाहिँ आजको लागि यति नै। बिस्कुट खाऊँ अनि त्यसपछि आजको लागि यति नै। भ्यू हेर्नुहोस् यस्तो मजाको छ है, अलि धुन्ला धुन्ला जस्तो छ, हुस्सुला जस्तो, तर ठिक छ ठिक छ है, दामी छ भ्यू चाहिँ। अब वैशाखमा त झन् कडा हुन्छ नि त, त्यतिखेर अलि पलुवाहरू नयाँ पलाउने हुन त अहिले पनि भइरहेछ, त्यही पनि त्यतिखेर भने चाहिँ नयाँ वर्ष नयाँ दिन नयाँ सुरुवात भए जस्तो हुन्छ नि त। अनि मान्छेकोमा पनि फरक पर्छ, अनि नेचुरल होइन इन्भाइरोमेन्टको लागि पनि राम्रो चिज फर्स्ट स्टार्टिङदेखि चाहिँ वैशाखदेखि सुरु हुन्छ कि। अनि त्यो भएर चाहिँ वैशाखमा चाहिँ क्लियर हुन्छ भ्यू। अहिले चाहिँ चैत धेरै छैन अब बाँकी, यो वर्ष जान लाग्यो जान पनि होइन। सो त्यही हो, चिया खाऊँ अनि भेटौँ है त। पहिलाको जस्तो मान्छे पनि आउँदैनन् रे कि अहिले। यसले चाहिँ केही माया छैन, अहिले यस्तो बिग्रियो, ह्यान्डल बारहरू लुज भइरह, अनि त्यो सिट पनि त्यो दुइटा अलि कस्छु मैले गएर। मैले लिङ्कीहरू केही ल्याएन छु कि आज, ब्यागमा हालेँ भनेको केही ल्याएन छु भने गाडो भइदिएर हो जाने टक्क कसेर अनि त्यसपछि घरतिर लाग्नुपर्छ। आजको लागि यति नै गाइस है त। ल चिया खाइयो, अब जानुपर्ने हुन्छ। ह्यान्डल बारहरू सबै बिग्रिएको छ, त्यहाँ गएर कसकस पार्ने होइन। सो दामी मजा आयो। ल ल दाइ गएको चिया मिठो थियो। अनि त्यही गाइस यहाँ चाहिँ म रेगुलर आइरहेको हुन्छु। पहिलाको भन्दा अलिक फरक बनाउनु थाल्नु भएछ क्या। पहिला चाहिँ दुधहरू त्यो हुँदैन थियो भन्नाले उमालेर राखेर त्यो जुन बास्ना आउँछ नि दुध उमालेर राखेपछि त्यो स्मेल थिएन कि। अहिले चाहिँ त्यस्तो बनाउनु थाल्नु भएछ, मलाई त्यो पनि मनपर्छ, दामी भएको छ। तर खनखान अहिले बाटो साटो बनाउनु भइरहेको रहेछ, दामी त आइरह होला नि। फेरि फुल दिने हो नि त स्पिडमा होइन। ल गाइस चुनीखेल आइपुग्यो। त्यो मुखमै आउँदैन यो चुनीखेल भन्ने, तर नर्मल्ली म चाहिँ यो बाटोबाट जानु पर्ला। क्या है त, जति भ्याउन सक्छु होइन। मेरो ह्यान्डल बार अलि धुलो छ क्या, माटै माटो, बेला बेलामा खुट्टा फुस्किरहेको छ भने मेरो। साइकल जान्छ नि त है। सिट सिट, हावा फुस्कियो क्या, गाह्रो भइरहेछ यार। अब त ल एडभेन्चर फिल गर्नु, अब यहाँबाट मजा आउनेवाला छ मलाई। ह्यान्डल बारले हेर्नु न, ह्यान्डल बारले अलि दुःख दिइरहेको छ, त्यही भएर स्पिड कुदाउनु सकेको छैन।
तर कुदाउँछु म, जाने बित्तिकै यसलाई बनाइहाल्छु है म चाहिँ, आफ्नो नभए पनि मलाई फेरि आफ्नो भन्दा नि अरूको धेरै माया लाग्छ क्या, त्यो भएर। Let's go.
म अर्कै बाटोमा लागिसकेको थिएँ,